नमस्कार, स्वागत छ मेरो YouTube channel life on the गोमा। बृहत श्री स्वस्थानी व्रतकथाको छैटौं अध्याय अब सुरु हुन्छ। अथ षष्ठो अध्याय, दक्ष यज्ञ विघ्न वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हाली प्राण छाडेको देखेर त्यहाँ भएका सबैले आश्चर्य मान्दै ओहो, कस्तो अनर्थ हुन गयो, अब के हुन्छ हो भन्न थाले। त्यसपछि अकस्मात धुलो उडी आकाश ढाक्न लाग्यो। आँधी बेरी आई चारैतिर अन्धकार भएर बिना बादल नै मेघ गर्जन लाग्यो। सबैका आँखामा धुलो पर्न गयो र कति भुइँमा घोप्टो परे, कतिलाई आँधीले उडायो, कति रुन कराउन लागे त कति आफ्नै सम्भारमा लागे। यस्तो महाउत्पात भएको देखि दक्ष प्रजापतिले धैर्य भएर भने, शान्ति शान्ति, कोही डराउनु पर्दैन, सबैले धैर्य राख। यति भनी सबै पाहुना र गुरु पुरोहितलाई सम्झाई बुझाई आफ्ना गुरु बृहस्पतिसित बिन्ती गरे, हे गुरुदेव, अकस्मात यस्तो अनर्थ हुन गयो र हाहाकार मचियो, अब कसो गरौँ? हे अगस्त्य मुनि, त्यसै बेला नारद ऋषिले पनि सतीदेवी अग्निकुण्डमा प्रवेश गरी देह त्यागेको देखि वायुवेगले कैलाशमा पुगी श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत गरी उठेर हात जोडी भन्न लाग्नुभयो, हे जगदीश्वर, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले नाना तरहले हजुरको निन्दा गरी त्यहाँ त्यो कहाँको देवता हो, त्यो बौलाहा हो, त्यसलाई मेरा यज्ञमा नडाके मलाई के होला भनेका वचन सुनि हजुरकी प्राणप्रिया सतीदेवीले सहन गर्न नसकी अत्यन्तै क्रोध गरी लात्तीले भुइँमा हानी कसैको मुख नहेरी यज्ञलाई प्रदक्षिणा गरी बारम्बार हजुरको नाम लिई यज्ञकुण्डमा फाल हाली प्राण त्याग गर्नुभयो। हे ईश्वर, हजुरका भयले अग्निले जगदीश्वरी सतीदेवीको शरीरलाई दग्ध गर्न सकेका छैनन्। उहाँ अहिले प्राण मात्र छोडी शयन गरे चाहिँ यज्ञकुण्डमा नै रहनु भएको छ। हे ईश्वर, यति कुरा बिन्ती गर्नका निम्ति सरासर आउँदैछु। नारदजीले भनेका कुरा सुनेपछि श्री महादेवबाट आज्ञा भयो, नारद मुनि, के मेरी प्राणप्रिया सतीदेवीले अग्नि प्रवेश गरी प्राण छाडेको सत्य हो? श्री महादेवका यस्ता आज्ञा सुनि नारदजी फेरि बोल्नुभयो, हे जगतका पति, हे महेश्वर, हजुरका अगाडि म कसरी असत्य बोल्दहुँ? मेरा कुरा सत्य हुन्, हजुरबाट पनि ध्यान दृष्टिले हेरिसियोस्। नारदजीका यी कुरा सुनेपछि दक्ष प्रजापतिदेखि उठेका रिस तीन नेत्रबाट नै अग्निज्वाला निकाली दारा किट्दै हात मुठी पारेर भन्नुभयो, हे नारद, बेलैमा यी कुरा सुनायो, राम्रो गर्यो। 33 कोटी देवताले रक्षा गरिएका त्यो पापिष्ट निर्मूल पारी अब म छोड्दिन, तिमी आफ्नो आश्रम जाऊ। यो आज्ञा सुनि नारद श्री महादेवमा साष्टाङ्ग दण्डवत गरी विदा भएर ब्रह्मलोकतर्फ लाग्नुभयो। यता शिवजी सतीदेवीका विरहले व्याकुल हुनु भएर अत्यन्त क्रोधित भई आफ्ना शिरबाट एउटा जटा उखेली जसै पृथ्वीमा पसार्नुभयो, त्यसबाट मेघ गर्जन झैँ भयानक शब्द पारी कराएर 64 योगिनी भूत प्रेत प्रथमगण सहित महाकाली प्रकट हुनुभयो, जसका डरलाग्दा आँखाबाट अग्निका ज्वाला जस्ता तेज निस्किरहेका थिए। लामा लामा दारा र बङ्गरा भएकी, आकाश जत्रो पेट भएकी, कम्मरमा बाघको छाला व्यतिष्ठ गरेकी, केश फिजाएकी, हातमा खड्ग लिएकी, लपलपाउँदो जिब्रो निकालेर कहिले हाँस्ने र जिब्रो चलाउने त्यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई मलाई केका निम्ति आराधना गर्नुभयो, आज्ञा होस् भन्नुभयो। त्यसपछि फेरि पनि श्री महादेवले अर्को एक जटा उखेलेर भुइँमा पसार्नुभयो, जसबाट धरती नै डोलायमान हुने गरी गर्जिएर हजार सूर्यको तेज जस्तो भएका नरमुण्ड कामला लगाएका, दाहिने हातमा त्रिशूल लिएका भीममूर्ति भएका वीरभद्रले महादेवका अगाडि आएर बिन्ती गर्नुभयो, हे भगवान, किन हाम्रो सम्झना भयो, आज्ञा होस् प्रभु। श्री महादेवबाट आज्ञा भयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू गएर 33 कोटी देवताले रक्षा गरिएका पापिष्ट दक्ष प्रजापतिको यज्ञलाई ध्वंस गर। यसै कामका निम्ति मैले तिमीहरूको सम्झना गरेको हुँ। श्री महादेवको यस्तो आज्ञा सुनेर महाकाली र वीरभद्रले नन्दी, भृङ्गी, विषमज्वर, 64 योगिनी, भूत, प्रेत, पिशाच समेत भई मेघ गर्जिए झैँ गर्जी पृथ्वी डोलायमान गराउँदै यमराज नै आए झैँ गरी अति क्रोधले युक्त हुँदै कैलाशबाट कनखलका निम्ति प्रस्थान गरे। तिनीहरूका गर्जनाले गर्दा पृथ्वीलाई भार भएर थाम्न साह्रो कठिन पर्यो। धरती डोलाइन्, सात समुद्रमा कम्पन भयो। जलचर, स्थलचर र नभचर यावत प्राणी त्राही त्राही हुन गए। उता दक्ष प्रजापतिका यज्ञमा पनि अनेकौं उत्पात हुन लागे। ठुलो आँधी बेरी आई धुलो उडेर अन्धकार छायो। मण्डलाकार गरी कराउँदै उड्न लागेका गिद्ध र कागले आकाश ढाकियो। दुवै आँखा र मुखबाट अलक्षिण दृष्टि र शब्द निकाली कराउँदै कुकुर, स्याल, फ्याउरा हिँड्न लागे। आकाशबाट रक्तवृष्टि हुन लाग्यो। साथै वायु पनि उल्टा गतिमा बग्न थाल्यो। कहिले नदेखिएको र नभोगेको यस्तो उत्पात देखेर यज्ञका वरिपरि रहेका जनसमूह सबै हाहाकार गरी रोई कराई चारैतिर भाग्न लागे। केटाकेटी, बुढाबुढी, रोगी र गर्भिणीहरू भाग्न नसकी भुइँमा घोप्टो परी रुन कराउन लागे। यस्तो उत्पातदेखि देवताहरू पनि आश्चर्यमा परी त्राही त्राही भइरहेका थिए। त्यसै बेला गणले सहित भएका महाकाली र वीरभद्र पनि मेघ झैँ गर्जिँदै हात्तीका बथानमा सिंह पुगे झैँ दक्ष प्रजापतिका यज्ञमा पुग्दा भयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूसित शिवको महासङ्ग्राम सुरु भयो। त्यो देखेर यज्ञमा रहेका दक्ष प्रजापतिका छोरीहरू, देवकन्याहरू, अप्सराहरू, ऋषिहरू, ब्राह्मणहरू, गुरुपुरोहितहरू, बालबालिका र आशामुखीहरू सबैले हे नारायण, हे भगवान, बचाऊ बचाऊ भन्न ठुलो शब्दले रुँदै कराउँदै 10 दिशामा ठेल्लिँदै र मिचिँदै भागाभाग गर्न थाले। भाग्न नसकेकाहरू जति त्यही नै लडेर र मुन्टो जोतेर कष्टमा परे। कसैको खुट्टा मर्कियो, कति आत्तिएर मुर्छा परे। यस्तो स्थिति देखेपछि विष्णु, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग आदिले दक्ष प्रजापतिको रक्षाका निम्ति आफ्ना शस्त्र अस्त्रद्वारा महाकाली र वीरभद्रमाथि प्रहार गर्न लागे। दुवैतर्फबाट हुँदै गरेको यो घनघोर युद्धका योद्धाहरूले परस्परमा सिंहनाद गर्न लागे। इन्द्रादि 33 कोटी देवताले गणसहित आइलागेका महाकाली र वीरभद्रमाथि अनेकौं शस्त्र अस्त्रले हिर्काए, क्षेपण गरे। ती शस्त्र अस्त्रमा ब्रह्मास्त्र, इन्द्रास्त्र, वरुणास्त्र, अग्नास्त्र, तोमर, भिन्दी, छठाल, गदा, खङ्ग, मुसल, नागपास आदि थिए। यस्ता शस्त्र अस्त्रद्वारा आफूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि दक्ष प्रजापतिका फौजभित्र पसेर ठुलो गर्जना गरी कतिको टाउको निमोठिदिए, कतिको हात भाँचिदिए, कतिका खुट्टा भाँचिदिए, मुडकी लेहानी रगत छदाई कपाल उखेली बैरी पक्षलाई हाहाकार पारिदिए। महाकालीले पनि काल जस्तै खङ्ग हातमा लिई राता राता आँखा पारी वर्षाकालमा मेघ गर्जिए झैँ गरी लामा लामा सुस्केरा हाली मृगका बथानमा एक्लो सिंह पसे झैँ अथवा पराल वा कपासको रासमा आगो लागे झैँ एकैछिनमा बैरी पक्षका धेरैका संहार गरिन्। फेरि आफूले माथि शस्त्र अस्त्र वर्षा गरेको देखेर क्रोधले आकुल भएका वीरभद्रले पनि नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, पार्थगण सहित भएर शत्रुहरूमध्येबाट कसैका शिर छुट्याए, कसैका हातपाउ छुट्याए, कसैको रगत चुसे त कसैको मांस भक्षण नै गरे। यसपछि रगतले मातेका छँदा कोही नाच्न, कोही हाँस्न, कोही गाउन र कोही दगुर्न थाले। यसरी देवता र दक्ष प्रजापतिका सेनाको निकै संहार भयो। उताबाट यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष सेनाले छोडेको अस्त्रहरू महाकालीमाथि पर्नासाथ डढेर भस्म भइजान्थे। महाकाली, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, पार्थगण आदि एकातिर दक्ष सेनासित लड्दै थिए भने अर्कातिर शिवगण मध्येका एक गण विषम ज्वरले शत्रुपक्षका सबैका शरीरमा प्रवेश गरी निशेष्ट गराइरहेका थिए। तब आफ्ना पट्टिका सबैलाई अचेत भएको देखि वैकुण्ठनाथ विष्णुले आफ्ना शरीरबाट शीतज्वरको उत्पत्ति गर्नुभई सबैलाई होसमा गराउनुभयो। यसपछि नाना शस्त्र अस्त्र लिई भगवान विष्णु वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले पनि सिंहझैँ गर्जिएर त्रिशूल उठाई सुकेका खरमा आगो लागे झैँ दक्ष प्रजापतिका कोटी कोटी सेना एकै क्षणमा नाश गरिदिनुभयो। कसैका शिर छैनन्, कसैका हात छैनन्, कसैका गोडा छैनन्, केही लडीबुडी गर्दै छन्, कोही छटपटाइरहेका छन्, कोही पानी पानी भएर हप्याक हप्याक भइराखेका छन्, कोही रक्षा गर रक्षा गर भन्दैछन्, कोही भाग्दैछन्, भाग्न नसकेका भुइँमा पछारिँदैछन्, कतै रक्तका नाला बगिरहेका छन्। वीरभद्र भने भेटे जतिलाई समात्दै यज्ञमा होम्दै गरिरहेका छन्। यस्तो महान विभत्स दृश्यलाई देखि भगवान विष्णुले अत्यन्तै क्रोधित भएर लाल लाल नेत्र गरी नागले चाहिँ सुस्केर हाली अग्निको ज्वाला जस्तो रूप लिई दाहिने हातले कौमुदीको गदा उठाई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई संहार कालका महारुद्र चाहिँ भएर वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। यो देखेर सहारा पाई आत्मबल पाएका देवता, यक्ष, गन्धर्व, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, हजुरको जय जय होस् भनी जय जयकार गर्दै आफ्ना अस्त्र शस्त्र लिएर विष्णुको आड र साथ लिई लड्न लागे। त्यो देखि महाकाली पनि अग्निका ज्वाला जस्तो तेज निकाली चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच र पार्थगणले सहित भई दायाँ हातले खड्ग उठाई बैरीसित लड्न लागिन्। ठुलो वायु चल्दा जसरी टुक्रा टुक्रा भई मेघ फाट्दछ, त्यसरी नै देवता र दक्षका सेनालाई महाकालीले 10 दिशामा भगाइन्। त्यसै बखतमा वीरभद्रको छाती ताकी विष्णुले कौमुदी गदा प्रहार गर्नुभयो। त्यो गदा सिधै गएर वीरभद्रका छातीमा लाग्यो र सो चोट सहन नसकी वीरभद्र मूर्छा पर्नुभयो। त्यसपछि नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच र प्रथम गणलाई विष्णुले पाञ्चजन्य शङ्खको शब्द गराई गदाले प्रहार गर्नुभयो। त्यसका चोटले कोही मूर्छा परी भुइँमा लडे, कोही भागेर परापर पुगे। देवता, यक्ष, गन्धर्व, किन्नरहरूले धन्य धन्य विष्णु, हजुरको जय होस् भन्दै पुष्पवृष्टि गरे। यसरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भन्दै भगवान विष्णुको जयगान गर्दै गरेको शब्द मूर्छामा परेका वीरभद्रका कानमा पर्न गए, जसले गर्दा उहाँको चेत खुल्न गयो। उठेर हेर्दा आफ्ना सेनाहरूमध्ये कोही भुइँमा लडेका, कोही भाग्दै गरेका, कोही छटपटाइरहेका देखि अत्यन्त क्रोधित भई कालसमानको त्रिशूल उठाई विष्णुमाथि वेगले प्रहार गर्नुभयो। त्यो त्रिशूल गएर विष्णुको छातीमा बज्रन पुग्यो, जसको वेदना सहन नसकी भगवान विष्णु रणभूमिमा लडी मूर्छा पर्नुभयो। यसपछि प्रलयकालको मेघ झैँ गर्जना गर्दै वीरभद्रले दक्ष सेनामाथि जाई लागेर कैयौँ देवताहरूको संहार गर्नुभयो। कति देवताहरू वीरभद्रको गर्जना सुनेर त्राही त्राही भन्दै हाहाकार गर्दै जता पायो उतै भाग्न लागे। यस तरहले महासङ्ग्राम भएकाले दक्ष प्रजापतिका सेनाहरूको नाश हुन गयो। महाकाली र वीरभद्रले देवतालाई जाई लागि कसैको टुप्पी समाति पछारेर खड्ग प्रहार गरी मारे, कसैलाई मुड्कीले हिर्काएर मारे अनि कसैलाई निमोठेर मारे, कसैका कोखमा प्वाल पारेर मुख लगाई रक्तपान गर्न लागे अनि कसैलाई यज्ञमा होमेर मारे। देवताका सेना यसरी नाश भएकाले चारैतिर हाहाकार छायो। वीरभद्रका सेनाले जय जयकार गरी आफ्ना विजयको सङ्केत दिन थाले। शिवकर्ण कराएको शब्द सुनेर मूर्छामा पर्नुभएका भगवान विष्णु बिउजिनुभयो। महाकाली र वीरभद्रले दक्षका यज्ञको विध्वंस गरी धेरै देवता र दक्ष सेनाको संहार गरेको देखि क्रुद्ध हुनुभएका विष्णुले भन्नुभयो, हे पापिष्ठ वीरभद्र, मबाट आज तेरा प्राण लिई दक्ष प्रजापतिको यज्ञको पूर्ण हुनेछ, अनि मात्र सम्पूर्ण देवताहरूले सन्तोष मान्लान्। अब एकादश रुद्र नै आएर तेरो सहाय भए पनि रक्षा गर्न सक्ने छैनन् भनी सारा दुष्टहरूको नाश गर्ने आफ्नो सुदर्शन चक्र देखाउनुभयो। विष्णुले भन्नुभएका यी कुरा सुनि क्रोधले पूर्ण हुनुभएका वीरभद्रजीले भन्नुभयो, हे विष्णु, सम्पूर्ण दुष्टहरूको नाश गर्ने चक्र हो भनी मेरो पनि नाश गर्ने वचन मैले सुने। लौ त अब भएभरका आफ्ना पराक्रम बटुलेर त्यो चक्र ममाथि प्रयोग होस्, म पनि हेरौँ चक्रको तागत। वीरभद्रका यस्ता कुरा सुनेर विष्णुका हातको चक्र कोटी सूर्य जस्तो तेज र प्रलयकालका मेघको जस्तो गर्जनाको शब्द छोड्दै कालचक्रकै रूप जस्तो भएर गयो। यस तरहले आफूतिर आउँदै गरेको सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथम गणले त्राही त्राही महादेव भन्दै महावीर, वीरभद्र र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा उत्पन्न भएका 14 रत्नमध्ये एक रत्न चाहिँ विषको रूपमा निस्किएर सारा विश्व नाश हुन लागेको देखि भगवान शिवले त्यो हलाहल नाउको विषलाई जसरी निल्नुभएको थियो त्यसरी नै त्यो चक्र आएको देखि वीरभद्रले मुख बाइदिँदा सुदर्शन चक्र आएर उनको मुखमा पस्यो र वीरभद्रले निल्न ठिक्क परे। त्यो देखि छिटो गरी विष्णु आएर त्यो सुदर्शन चक्रलाई वीरभद्रका मुखबाट झटपट गरी झिकेर चक्रसहित अन्तर्ध्यान हुनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे महात्मात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा दक्ष यज्ञ विघ्न वर्णन नाम षष्ठोऽध्याय। र यसरी अध्याय 6 मन परेमा तपाईहरूले कमेन्टमा ओम नमः शिवाय लेख्नुहोला। धन्यवाद। ओम नमः शिवाय।